स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8को नेपाली किताबको पार्ट 2 साकार सपना भन्ने पाठको सबै अभ्यास लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सानो रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। प्रश्न नम्बर 3, दिएका अर्थ आउने शब्द साकार सपना कथाबाट खोजेर लेख्नुहोस् भनेको छ। बोध तथा अभिव्यक्ति भनेको सोधेको छ। प्रश्न नम्बर 3, साकार सपना कथाबाट दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। कथा अनुसार नेपाल भनेर विभिन्न प्रश्नहरू सोधेको छ। र हजुरहरूलाई भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला र आफ्ना जति साथीलाई सक्नुहुन्छ त्यति साथीलाई सेयर गर्नुहोला। र हजुरहरू 7देखि 8मा जाँदाखेरि कति पर्सेन्टेज ल्याउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। सबले लेख्नुहोला आफूले कति पर्सेन्ट ल्याउनु भयो। र हजुरहरूको स्कुल कुन ठाउँमा रहेको छ त्यो स्कुलको ठाउँको नाम पनि लेख्नुहोला र स्कुलको नाम पनि लेखिदिनु होला। कमेन्ट बक्समा नभुलिकन हजुरहरूले लेखिदिनु होला। प्रश्न नम्बर 7, साकार सपना कथा पढी दिएका प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। प्रश्नको उत्तरहरू देख्न सक्नुहुन्छ। प्रश्नको उत्तर अलि लामै रहेका छन्। हजुरहरूले 4-5 वटा वाक्यमा लेख्नुपर्छ। अहिले 8मा गएपछि उत्तर 4-5 वटा वाक्यमा लेख्नुपर्छ। कविता कस्तो शिक्षा पाइन्छ भनेको छ, यो हजुरहरू मिलाएर लेख्नु भने अझ राम्रो हुन्छ। 9मा व्याख्या गर्नुहोस् भनेको छ। पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। 10, साकार सपना कथाको सार लेख्नुहोस् भनेको छ। उत्तर यसको सार लेख्न सक्नुहुन्छ। 11मा साकार सपना कथामा के पृथ्वीनारायण शाहले को सपना पुरा भयो? समीक्षा उत्तर लेख्नुहोस् भनेको छ। भयो कि भएन हजुर देख्न सक्नुहुन्छ। आफूले पाठमा बुझेको अनुसार पनि लेख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आउने दिनहरूमा पनि यस्तै होमवर्कका भिडियो मिस हुने छैन। र आफ्नो सबै साथीहरूलाई सेयर गर्नुहोला।